धनगढीको रास्वपाको चुनावी सभामा बालेनले सडक समयमा बनाउनका लागि दिएको अभिव्यक्तिप्रति नेपाली कांग्रेसका सभापतिले गरेको कटाक्षको जवाफ बालेनले नभई बालेनलाई देशको प्रधानमन्त्री बनाउन देशव्यापी दौडमा रहेका रास्वपा सभापति रवि लामिछानेले दिएका छन्। लामिछानेले कांग्रेस सभापति गगन थापाप्रति कटाक्ष गर्दै सांसद र मन्त्री बनेको 20 वर्षपछि मात्रै सडक बनाउन कानुन फेर्नुपर्छ भन्ने ज्ञान आएको बताएका छन्। ठेकेदारलाई रुखमा बाँधेर सडक नबन्ने, बरु 41वटा कानुन परिमार्जन गर्नुपर्ने भनेर कांग्रेस सभापति थापाले काठमाडौँमा आयोजित प्रश्नोत्तर कार्यक्रममा बोलेका थिए। मंगलबार इटहरीमा आयोजित रास्वपाको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले कानुन फेर्नुपर्ने कुरामा पटक पटक सांसद र मन्त्री बनेपछि मात्रै ध्यान गएको बताएका छन्। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्न पर्छ भन्ने ज्ञान आयो तपाईहरूलाई, तपाईको ज्ञान तपाईसँग राख्नुहोला, लामिछानेले भने। रास्वपाबाट प्रधानमन्त्रीमा प्रस्तावित तथा झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको धनगढीमा पुगेर 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्षसम्म पनि नबन्ने भन्दै 1.5 वर्षमा बन्नुपर्ने बताए। उनले त्यही नै रास्वपाको एजेन्डा रहेको भन्दै रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्ने धारणा राखे। तर प्रधानमन्त्रीका अर्का प्रस्तावित नेता तथा कांग्रेसबाट सर्लाही 4का उम्मेद्वार गगन थापाले आफ्नो दल नेपाली कांग्रेसको घोषणापत्रको काठमाडौँमा विस्तृत सार्वजनिकीकरण कार्यक्रम तथा प्रश्नोत्तरमा बालेनको अभिव्यक्तिको खण्डन गर्दै ठोक्दिन्छु भनेर सडक समयमा निर्माण नहुने र त्यसका लागि 41वटा कानुन बाधक रहेको बताए। कांग्रेस सभापति समेत रहेका थापाले सडक पूर्वाधार समयमा निर्माण गर्नका लागि तत्काल 41वटा कानुन संशोधन गर्नुपर्ने धारणा राखे। समयमा सडक बनाउनलाई मात्रै हामीले काम अध्ययन गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुन चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। बालेनतर्फ लक्षित गर्दै उनले भने, सडक समयमा नबनाउनेलाई ठोकिदिन्छु, घोक्राइदिन्छु भनेको मैले हिजो सुनेको थिएँ। मैले कसैलाई लगेर घोक्र्याएर सडक समयमा बन्दैन। थापाले भने, सडक समयमा बनाउनका निम्ति 41 कानुन हामीले तत्काल बदल्नुपर्ने रहेछ। त्यो कानुन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर संसदले बनायो। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आयोजित कार्यक्रममा शाहले सडक समयमा नबनाउने व्यक्तिलाई कारवाही गरेर भए पनि निर्माण गर्न लगाउने अभिव्यक्ति दिएका थिए। कांग्रेसको चुनावी प्रतिज्ञापत्र सार्वजनिक तथा प्रश्नोत्तर कार्यक्रममा बिहिबार थापाले सडक निर्माणका लागि संस्थागत सुधार र कानुन संशोधन आवश्यक रहेकोमा जोड दिएका थिए। यस्तै रविले निर्माण व्यवसायलाई बाँध्ने भनिएको विषयमा पनि कानुनले नै बाँध्ने भन्न खोजिएको बताए। निर्माण व्यवसायीहरूले हामी असुरक्षित भयौँ कि भन्नुहोला, बाँध्ने भनेको कानुनले बाँध्ने भनेको हो, डोरीले बाँध्ने भनेको होइन, कानुनले बाँधेर काम गराउने भनेको हो, उनले भने। लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकाल्नतिर भन्दा उपकरणहरू खरिद गर्नतिर लाग्न पनि आग्रह गरे। देश विकासतर्फ जाँदैछ, 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्न पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यतातिर ध्यान दिनुहोस्, उनले भनेका छन्। हिजो मात्रै नेपाल निर्माण व्यवसायी महासंघले पत्रकार सम्मेलन गर्दै बालेन्द्र शाहद्वारा धनगढीमा आयोजित चुनावी सभामा निर्माण व्यवसायप्रति लक्षित रुखमा बाँध्ने, बाटोमा सुताउने र खोरमा हाल्ने भनी दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। महासंघका महासचिव रोशन दाहालले फागुन 6 गतेको उक्त अभिव्यक्तिलाई महासंघले सस्तो लोकप्रियताका लागि गरिएको निकृष्ट र गैर जिम्मेवार कदम भन्दै यसले 30,000 व्यवसायीको मानमर्दन गरेको ठहर गरेको बताएका थिए। महासंघका महासचिव दाहालले भनेका थिए, इन्जिनियरिङ पृष्ठभूमि भएका जिम्मेवार नेताबाट वास्तविक समस्याको पहिचान नगरी व्यवसायीलाई मात्र दोषी देखाउनु खेदजनक छ। यसप्रति अविलम्ब सार्वजनिक माफी माग्न हामी जोरदार माग गर्दछौं। आजै रविले बालेनको चुनावी क्षेत्र दमकमा सम्बोधन गर्दै यो चुनावमा झापा 5ले एउटा इतिहास लेख्ने बताउँदै पार्टीका उम्मेद्वार बालेन शाहलाई जिताएर झापा 5ले देशलाई न्याय गर्ने विश्वास व्यक्त गरे। उनले छोटो सम्बोधन गर्दै भने, यो देश इतिहासको सबैभन्दा महत्त्वपूर्ण ठाउँमा आएर उभिएको छ। जब जब जनता जागे तब तब देश बचेको छ। मलाई बा आमाहरूले आशीर्वाद दिँदै बाटो बाटोमा रोकेर भन्नुहुन्छ, बाबु यो देश बचाऊ। म झापा 5मा उभिएर भन्न चाहन्छु, यो देश बच्छ पनि र यो देश बन्छ पनि। झापा 5ले संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीलाई निर्वाचित गर्न लागेको बताए। उनले थपे, यहाँबाट निर्वाचित हुने तपाईको उम्मेद्वारलाई राष्ट्रिय पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। पार्टी सभापतिका रूपमा मलाई गर्व छ। सम्भवतः यस क्षेत्रबाट निर्वाचित भएर संसारकै सबैभन्दा कान्छो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह निर्वाचित भएर जानुहुनेछ।